ल दिदीले गाउँ काट्नुहुन्छ है। ल आज चाहिँ एकदम मौसम सफा छ है, देख्न सक्नुहुन्छ घिम्चे खेतबारी गाउँ सबै पाकिसकेछ। अब चाहिँ गहुँ टिप्न जानुपर्छ होइन। आज चाहिँ गहुँ टिप्न जान्छु अनि के हुन्छ हेरौँ। ल अलिक गुराँस जस्तै देखेछ है। गर्मी एकदम छ नि त। एकछिनमा एउटा गीत पनि गाउनु है। घिउ चाहिँ खेतको क्या। ल हामी जानु लाग्यो ल, गाउँतिर पानी परेछ अनि। हेलो एभ्रिवान, नमस्ते छाजलो सबैजनालाई, welcome and welcome back to my YouTube channel. फेरि पनि स्वागत छ हजुरलाई सुन्दा गुरुङ युट्युब च्यानलमा। सो I hope हजुर सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि हजुरको सामु नयाँ भिडियो लिएर आइसकेका छौँ। आज चाहिँ म र दिदी जेठानी देउरानी चाहिँ घिम्चे खेतमा गहुँ टिप्न जाँदैछौँ। किनभने घिम्चे खेतमा अब गहुँ टिप्ने हतार भइरहेछ है सबै गाउँलेहरू। अब किनकि बुद्ध जयन्ती पनि आउन लाग्यो नि त, अबको सोमबारदेखि एकदम बिजी हुन्छ। त्यही भएर हामी दुईजना चाहिँ आज चाहिँ घिम्चे खेतमा गहुँ टिप्न जाँदै दिदी र म। दिदी मोटी भएर हिँड्न सकेन क्या हो?
आयो तर बोर र चने आतबा टाढो छ नि तल किरिलो ती मरे आतबा
खै खै तँ छ र ल छिटो आउनु।
ए के खरे तँ बा
त्यही कुर्ने हो क्या
ल
सायद त मजाले बब्बालै परेर रहेछ आज त।
सुदा आती किन त नरिलो त ना
गाडीमा चढेर जानु पर्यो हो। तपाईँहरू गाउँमा पाउँछ कि पाउँदैन?
कुन या त बुढी बुवा
यता खेतमा जाँदा पनि गाडी पाउँछ नि त। ए यसरी ससुराले जाने भनेर च्याट्ट परेर
साना।
खेतमा
ससुराली जाने भनेर गाडी रिजर्भ गरेर कति रमा छ,
रमा छ। तपाईँ त फेरि खेतमा गएको त बिहासा जाने मान्छे जस्तो च्याट्टै दिएछ तपाईँ नि।
राम्रो हुनु पर्यो नि। घिउको फाँटमा कति मेलो हुन्छ।
अब थर्मास लगाइन तर चोच्यो फेरि।
अब चामल ल अब
आजो यहाँ फेरि माथि आजो चु चु चरी नै माला त्यो हो। अनि टारो पनि तिरपल पनि छ। त एउटा थियो यहाँ छ गयो न। गाडीमा चढेर आइसक्यौँ हामी चाहिँ। अहिले चाहिँ यहाँ माथिबाट जाँदैछौँ होइन। यहाँबाट गाडी जाँदैन नि त, रोड छैन। अनि टक्क लगाएर तिरपल भरे ओछ्याउनुपर्छ, यसमा झार्नुपर्छ गहुँ चाहिँ, त्यही भएर अनि नाङ्लो। ल अब चाहिँ हामी चाहिँ घिम्चे खेत नजिकै नजिकै आइपुगिसक्यो। यो पुल तरेसी टक्क हलाएर पुग्यो भने नि हुन्छ। घाम चाहिँ आज चाहिँ डेन्जर लागेछ, भरेसम्म के हुन्छ है त, भरे त फेरि पानी पर्छ कि। अहिले चाहिँ एकदम घाम लागिरहेछ। घिम्चे खेत हतार छ है, हतार छ। डाँडा पाखा कति राम्रो हो, वाउ कस्तो सुन्दर आनन्द आउँछ नि त कामतिर लेखतिर जाँदा त। भ्यू कस्तो राम्रो देखेको नि त। यो चिसो हुन्छ नि त मूलको पानी मिठो,
यहाँको पानी मूलको पानी चाहिँ फ्रिजमा राख्नै पर्दैन,
एकदम चिसो हुन्छ मिठो।
एकदम चिसो हुन्छ। पाक्न यहाँ पाक्न
ल पानी त नखाइ नि खाम खाम जस्तो लागेछ हौ हेर्दा म।
मुलर बैठे
त्यो दुवै कसरी
बैठा दुलै
मलाई त खासै गीतहरू आउँदैन कि, आउनु त आउँछ एक दुई शब्द मात्र आउँछ, त्यति हो, पुरो त आउँदैन फेरि। यहाँ चाहिँ खाजा बनाउने धर्मशाला, पानी पर्दा अब असारमा चाहिँ
पानी पर्दा हाम्रो घरमा कति ठाउँमा छ भन्न, 4 ठाउँमा 3-4 ठाउँमा छ,
कति ठाउँमा छ हौ? कति 7-8वटा छ?
4-5वटा छ।
ए 4-5वटा।
यो खेतको लागि मात्रै, घिम्जेको लागि।
माथुमा गर्ने यहाँ माइएन
काकी
मा गहुँ टिप्दै हुनुहुन्छ आमाले।
कुरो
यता पनि त गहुँ त मजाले पाकिसकेछ है। हतार भइरहेछ है सबजना हतार, गहुँ टिप्ने कुट्ने हतार हतार। किनभने अब घाटो पुण्य आउन लाग्यो नि त बुद्ध जयन्ती अबको सोमबारदेखि 29 गतेदेखि चाहिँ।
यो
यति त होला नि। ए अघि नै अच्छा म त कोदालो ल्याउनु नि विशेष त कुटी। ल जाउँ अब हामी पनि काटेर कुट्नु जानुपर्छ फेरि। दे छिट्टै आउनु भएछ त। ए खमाउँदे, ए खमाउँदे केमा न्याउनु। ल अब हामी पनि छिटो जाउँ अब। उता कुनामा पनि काटेछ, बाटो कस्तो राम्रो छ। ल गहुँ चाहिँ पाकिसकेछ कि एकदम है। फाइनली हामी चाहिँ गहुँबारीमा आइपुगिसक्यौँ। घिम्चे खेतमा हाम्रो खेतबारी देख्न सक्नुहुन्छ यहाँ छ। अब चाहिँ हामी दुईजना चाहिँ अब काट्नेछौँ है, एकछिनपछि काटेको पनि देखाउनेछौँ। अनि काटेर के के गर्छ आज दिनभरिमा के के हुन्छ है त। ल हामी चाहिँ गहुँ काट्ने सुरु गरिसक्यो, दिदीले काटिरहेको छ। कति आग्लो भयो कि गहुँ चाहिँ धेरै आग्लो भएर यहाँ यति राम्रो भएछ कि, यति राम्रो भएछ कि।
राम्रो मलाई पनि
ल दिदीले गहुँ काट्दै हुनुहुन्छ है। यत्रो भएछ, यति सानो भएछ क्या। पुरै कति धेरै झार हो यहाँ, झारै झार भइरहेछ। घाम पनि डेन्जर लगाइरहेछ। घाम त एकदम डेन्जर लगाइरहेछ, पसिना एकदम आइरहेछ। यहाँ काट्दै हुनुहुन्छ किनभने यहाँ घोचे छ नि त, त्यही भएर। अब गहुँ कुट्नु पर्यो है।
गहुँ कुट्नलाई
एकदम तातो छ, चप्पल लगाएर जानु पर्यो। यता राखौँ होला,
ओ
हुन्छ होला।
कति म उज लादिन छै यहाँ त यो अब ए यो
अब कसरी कुट्नु त?
फैलाइरहनु बलियोलाई फैदाएँ। हे वसले हेल्लले त म
ए यसरी हान्ने हो, के भनिराख्नु को
अब के फनी फनी जार दिसेको।
अलि साह्रो गऱ्यो भने फेरि जतातता छर्किन्छ।
सुरुट फनाला ल सब धेरै खास।
कस्तो मजाले झरेको है।
झऱ्यो सबै।
पूजा पनि पोखराबाट ल्याउनु भएको रहेछ दिदीले।
काटेर खाने हो।
गर्मी भइरहेछ, ठुलै रहेछ नि त। गाउँ चाहिँ उहाँ परि, हामी यता।
वारी यता वारी हामी अब ए
हो
ल
नखाइकन। ल खरबुजा हाम्मा हो, को कोलाई खान मन लाग्छ खरबुजा खान आउनुहोस् है यहाँ खेतमा। हामी चाहिँ खरबुजा ल खानु दिदी, खाइदियो ल।
ल ल खानुहोस् खानुहोस्, गर्मी भएको बेलामा
खानु चेज गर्नु विषय ल।
ठुलै खाए फन्समा कोही सिसिना गर्मी मौसममा चिसो खरबुजा है, फ्रिजबाट भर्खर निकालेर ल्याएको, चिसो भएको छ।
गुलियो भएको छ है, चिसो चिसो खाँदैछौँ हामी चाहिँ, हामी दुईजना दिदी बहिनी जेठानी र देउरानी है।
मान्छे त यहाँ गर्मीले
मन लाग्यो है
कालो निलै भएको छ।
क्या दिदी क्या, भरे एकछिनमा एउटा गीत पनि गाउनु है। यो चाहिँ खेतको क्या।
यस्तो भइसकेछ है। अघि एकदम घाम लगाइरहेको, अहिले अलि मौसम बिग्रेको अवस्था र पानी पर्न लाग्छ, हावाहुरी हुन लाग्छ,
पानी यहाँ हतार भइरहेछ,
हतार हतार भइरहेछ। हाम्रो गाउँ पनि अब काटेर पनि झार्ने पनि सिद्धिनु लाग्छ।
सकियो, कुट्नु पनि सकिनै लाग्छ। कति हुन्छ है हेरौँ।
अब हेरौँ कति हुन्छ, यति नै हो। हरियालीमा झार्ने पनि सकियो, यति
पानी पर्यो,
भएछ। त्यसमा पानी परिसक्यो। अब पानीले सबै भिज्यो, के गर्ने होला। नल पनि यहाँ झारेर आगो फुकिसकेको छ। अब गाउँ झार्ने ढुङ्गा पनि टोपी के खेलो बा,
पानी पर्यो नि त यो।
यो के गर्ने अब?
ए त चलाउनु पर्छ।
टाले के लाउनु नि पाएन, पानी परिसक्यो। अब के गर्ने? वो फिफीमा माला दे खाएर नछली वो कोदर भयो भाइ। पानी परिसक्यो है कसरी।
ल यस्तो छ आमा हो, पानी परेछ, पानी परेछ, ऊ पानी त्यति यता म के लाउने, उता दिदीले तिर्पल समाउने। आयु यहाँ
घर सामान्य मान्छे ल
यस्तो छ आमा हो, पानी परेछ कि के गर्नु।
जतातता त्यस्तै छ।
किनभने
कस्तो हावा आएको है। ल यहाँमा हो पानी परेछ, के गर्नु साथी हो, बिजोग भइरहेछ यहाँ पानी पानी जमे यहाँ पानी सबै आमा बिजोग भइरहेछ।
टाढामा सबै जलथल भयो।
हामी दुईजना यहाँ दिदी बहिनी कसरी गरेर जाने हो यहाँ। यत्तिकै गाउँ चाहिँ केलाई न केलाई किन यत्तिकै हाल्दैछ, किनभने यहाँ पानी सबै जलथल भइसकेछ। यहाँ टाढो भयो तिरपल भयो ओढेर बसिराखेको छ दुईजना। आमा यति साह्रो पानी परेछ। ल अब चिया र बिस्कुट खाऊँ, 12 बजेको चिया बिस्कुट।
बिहाको
ल चिया खाऊँ।
कसरी जाने,
त्यही त
पानीले लुद्रुकै बनायो, बस्न नि सकिएन, हिलै भयो। ए टाढोभित्र पानी पसेर कहिले घामले पोलेर
पानी जतातता गर्मी हुने, कहिले यहाँ पानीले कुटेर यहाँ मर्न लाग्ने।
कहिले पानीले खतम बनायो।
ल चिया खाइदिउँ, ल चिया खाइदिउँ, ल चियर्स, ल चियर्स, ल चियर्स। ल अब खाइदिउँ। लु पानी नपर्यो परमेश्वर उब्रिनु। खाजा त पानी उब्रियो भने ऊ खोलामा गएर खाने है पकाएर।
जाने अब त्यत्रो ठुलो पानी परेको कसरी खाजा खाने हो?
पुरा पानी यस्तो पानी पानी परेछ, के गर्नु हौ। यहाँ तिरपल ओढेर गुम्सेर बसेछ दुईजना। उता निस्क्यौँ त पानी त डेन्जर परेछ
पानी डेन्जर परेको हो।
यहाँ त नि। हामी चाहिँ यहाँ फेरि के कहाँ जानु त खोइ, तिरपल ओढेर यहाँ बसिराखेको छ। अब बल्ल अहिले पो अलिअलि उब्रेछ, अघि त हमा पानी पनि उत्तिकै आउने, त्यो माथि हावा पनि आउने, धुवाँ पनि आउने, यहाँ मर्ने लाग्यो मान्छे त। हेलो मथेवा
हजुर हजुर
के गरेको त?
लगिरहेको छु।
पानी परेन, आयो पानी परेछ। अनि अब धर्मशालामा जाऊँ त त्यति टाढो छ, दुईजना यो तिरपलको मुनि बसेको।
कोही त लुग्रुकै लाग्यो। अब बोरा बनायो कसरी जाने घरमा।
तपाईँ त झन् धेरै भिजेन भन्नु न, म त झन् केही छैन यहाँ, त्यो उता लाने र यता लाने भनेर
उछु अघि गर्मीले कालो रातो बनायो, अहिले जाडोले मर्न लाग्यो फेरि।
हैरान मर्न लाग्यो कामेर। वनपाखा जङ्गल हो कस्तो राम्रो। ल तिरपल पटाइरहेछ है, अब घरतिर लाग्नु पर्यो होइन। यस्तो पानी परेछ, अब जान लागेको गाउँतिर। सकिन नि सक्यो, तर यहाँ केलाउन नपाएर मात्र हो।
प्रेम खारो जे तोजे लगो पहिले त्यो क्या भयो सब क्रादा क्रादा बचे
थिएन खास ठिक त छु। ल पानी परेर हामी चाहिँ धर्मशालामा बसिरहेको है। यहाँ छ सबैको गहुँ चाहिँ यहाँ राखेछ धर्मशालाभित्र।
अरे म
ए यो चाहिँ गोठ बनाउने सामान रहेछ।
के त उडेर अब के ला भाइ कुराया कोर्ता के ना भाइ
अनि यहाँ चाहिँ खाजा बनाउँदैछ है। खोर्सानी
हा आपरे आपरे क्रम न ते स्वाले को
बेसार त धेरै हाल्यो क्या बाख्रा।
रोइ के नाना थोरे खोजा के ngai boy khala ai to खोजे के प्रेति जन तिनीहरू न्याला पुलिया पाबया तल बगाइ बिवा परे प्रेम खारबा
मसला आएछ बेसार।
मसला तो गया।
भरेन पनि बनाउँदैछ।
अब डुनी भ्याटतिर माथि नि खोजे धुलो पनि जानु होला
निबा निबा ल साथी ठुलो
खाजा।
काम गरेपछि खाजा खानै पर्यो। ठुलो कुकरमा फेरि आलु पनि बनाएर खायो। करेना यहाँ
होला डाँडो पनि छोडेछ यहाँ डाँडो
डाँडो पनि छोडेछ,
पन्ने पनि छोडेछ। ऊ डाँडो यहाँ अर्ग्यानिक डाँडो
अमेरिकाबाट ल्याएको डाँडो हो यो।
अर्ग्यानिक डाँडो।
होइन, एउटा यहाँ खाने के त बाठा ताकेछ होला, मैले बाठा ताकेछ कि ग्यासमा तपाईँ खानु ल।
के भन्नु
भाँडा नि छोडेछ फेरि यहाँ प्लास्टिकमा खाने
भाँडा फेरि
हुन्न त हो, के गर्ने, भाँडा छोडेछ, खानु त पर्यो। अब भुइँमा राखेर भएन, ढुङ्गा माथि राखेर खानु।
ढुङ्गाको चुलो,
आलु त ठुलो ठुलो भएछ है।
ढुङ्गाको चुलोमा
ओ यहाँ नि सुप यो हालौँ न त करेन्टको सुप
आलु पनि बनायो। सुप अहिले पछि हालौँला यहाँ। ए उम्ल्यो,
बाटोमा खुवाउँछु ल, यो
हो
कलमा थुप्रै वातमा नि पर्ने यहाँ।
मिठो हुन्छ नि त। के भयो त? ओइ
आलु सिमी भए तरकारी बनाएमा गयो।
चायो
आलु सिमी
पाक्न लाग्छ
खाने हो खाने हो, पाक्न लाग्छ।
आलु
नचुप पुजु काँडो यस्तो जलेको ए
हुन्छ।
तो याद खबर
अब कारण भाँडा त बिर्सेछ क्या सरी। ल प्लास्टिकमा खानु हुन्न भन्छ तर बिर्सेछ, अब के गर्नु खै, अब खानु पर्यो। ल सबैजनाको प्लास्टिकमा छ, ल छिटो खानु।
ल
हामी चाहिँ लाग्यौँ गाउँतिर, घाँस बोक्नु भएछ दिदीले चाहिँ, अनि मैले चाहिँ यहाँ बोकेको छ। निउरो नटिप्ने, यहाँबाट निउरो पाउँथ्यो। अब सुरुमाले निउरो यो म थियो बा जुगा त आएको बेसरी। खै के भयो तपाईँ मुखै?
खानु भन्नु त नि यहाँ सबै चिसो र गर्मीले
खै त्यो हात छोड्नु न।
टोक्यो।
होइन कति धेरै हो, गाईको बच्चाहरू पनि रहेछ, गोरुहरू पनि रहेछ। यिनीहरू घिम्चे खेतमा जान्छ होला हेर है।
म चाहिँ घरमा आइपुगिसक्यो। घरमा आइपुगिसकेर अब चाहिँ यो चाहिँ गहुँ केलाउन लगाएको। अघि चाहिँ मैले केलाउँदै नकेलाइकन यत्तिकै हालेर ल्याएको। अब यसलाई चाहिँ केलाउनु पर्यो राम्रोसँग। अनि घरमा आएर टक्क लगाएर केलाउँदैछु म चाहिँ। पानीले पनि अलिअलि भेटेको थियो, अनि त्यही भएर कालो हुन्छ कि जस्तो डर लाग्यो। अनि त्यही भएर टाइम थियो, अनि घरमा आएर नि केलाइदिएको कि। अनि यो चाहिँ केलाइसकेको ल, देख्न सक्नुहुन्छ। अब भोलि सुकाएपछि दामी